बाबा, तपाईँ आज उता फिरेर सुत्नु त।
ए, बाबा मातेको पनि थाहा पायौ?
यति साह्रो गराउँदा पनि थाहा पाउन त।
आखिर छोरी कसकी?
बाबा, तपाईँले यही भएर मामुले छाड्नु भएको हो।
खै के भएर छोडी? मलाई लाग्छ तेरो मामु अर्कैसँग सल्केकी थिए, त्यही भएर त होला नि घर पनि आउन छोडी गई अर्कैसँग। म तिम्रो मामुसँग हुँदा यसरी कहिले खाँदिन थिएँ। म गरिब भएर होला तिम्रो मामुले छोडेको। तिम्रो मामली पनि धनी थिए। मैले कहिले उसलाई पुग्ने गरी केही कुरा दिन सकिनँ।
बाबा, मलाई त मामुको साह्रै याद आउँछ। मलाई त मामुले पनि छाड्नुभयो, तपाईँ पनि मातेर आउनुहुन्छ। बाबा, मलाई कसले माया गर्छ?
म छु नि। अब म भोलिबाट जाँड रक्सी खाँदै खान्न, यो मेरो बाचा भो।
तपाईँ जहिले त यस्तै भन्नुहुन्छ नि।
यो त तिम्रो मामु बिर्सन खाएको पो त। के गर्नु, साह्रै याद आउँछ।
उसो भए मामुलाई लिएर आउनु न, नत्र म त सुत्दिनँ।
अब तिमीलाई कथा सुनाउँछु ल।
तपाईँ जहिले आधी मात्र सुनाउनुहुन्छ।
ल सुन। एका देशमा एक जोडी परेवा थिए। उनीहरू एक अर्कालाई असाध्यै माया गर्थे। अनि एक दिन त्यो पोथी परेवालाई एउटा ठुलो चिलले लान्छ।
हेर हेर बाबाको ताल फटा बाबा।
किन जिन्दगी अन्धकार लाग्छ, तिमी बिना सबै उदास लाग्छ। तिमी नहुँदा यो धरतीमा जीवन नै उजाड उजाड लाग्छ। मरुभूमिको बतास लाग्छ, मरुभूमिको बतास लाग्छ। किन जिन्दगी अन्धकार लाग्छ।
बाबा, अघि बाजेको घरमा किन रुनु भएको?
कहाँ, म रोइन नि।
होला नि, मलाई ढाँट्नुहुन्छ। बाजेले त के त हाबे भन्दै हुनुहुन्थ्यो।
जिस्काउनुहुन्छ नि त।
मेरो बाबा त रुन्चे हो।
होइन, तिम्रो बाबा कहिले पनि रुँदैन। छिटो हिँड, घरमा पुगेर निकै काम छ।
मलाई माथि बोक्नु न।
ल, त्यहाँ आँखा छोपिदिन चाहिँ पाइँदैन नि फेरि, म लड्छु।
ल ल।